खास गरी अहिलेको जुन यो एसईई छ, एसईईले तीनवटा कुरालाई उजागर गरेको छ। पहिलो कुरा भनेको हामीले जुन ढङ्गले रिफर्म गऱ्यौँ, शिक्षामा सुधार गऱ्यौँ, त्यो सुधार कक्षा कोठामा पुगेन भन्ने मेसेज दियो पहिलो कुरा। र दोस्रो कुरा चाहिँ हामीले जुन परीक्षाको प्रणाली छ, त्यो प्रणालीले केलाई परीक्षण गर्ने भन्ने कुरा पनि त्यति प्रष्ट भइराखेको छैन। हामीले मेमोरीलाई परीक्षण गर्ने हो कि उनीहरूको क्रिएटिभिटी, एनालिटिकल स्किल्सलाई परीक्षण गर्ने हो कि कता परीक्षण गर्ने हो, त्यो दोस्रो कुरा पनि मिलिराखेको छैन भने तेस्रो कुरा चाहिँ हामीले विद्यालयलाई चाहिने कुरा के हो त्यो दिन सकेका छौँ कि छैनौँ, त्यो पनि समीक्षा गर्नु जरुरी छ। जस्तो हामी कहाँ अहिले पनि कसैले 52,000 भन्छन्, कसैले 36,000 भन्छन्, शिक्षक दरबन्दी पुगेका छैनन्। अब शिक्षक कस्तो हामीले निकालेका छौँ भन्ने त प्रश्न एकातिर छ भने त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त शिक्षकै पुगेका छैनन् भने परीक्षाको परिणाम राम्रो आउँछ भन्ने कुरा त हुनै कुरै भएन। त्यो तीनवटा कुरालाई महत्त्वपूर्ण ढङ्गले उजागर गरेको छ र यो उजागर अहिले मात्रै होइन, यो उजागर धेरै वर्ष पहिलेदेखि भइराखेको छ।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी एचडी क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
अर्को महत्त्वपूर्ण कुरा के रह्यो त भन्दाखेरि शिक्षा मन्त्रालयले यसैको सेरोफेरोमा समीक्षा गर्नु जरुरी छ। मैले अघि पनि भने रिफर्म किन कक्षा कोठामा पुगेन? रिफर्म चाहिँ शिक्षा मन्त्रालयका वेबसाइटमा छन्, अङ्ग्रेजी भाषामा छन्, होइन, 200-300 पेजको प्लान छ, त्यो किन कक्षा कोठामा पुगेन? नपुग्नुको कारण के हो त? कारण शिक्षा मन्त्रालय आफै हो कि अथवा शिक्षा मन्त्रालयलाई भर्थेक, सङ्घीय शिक्षा मन्त्रालयलाई भर्थेक गर्नुपर्ने प्रदेशको सामाजिक विकास मन्त्रालय, स्थानीय सरकारहरूले त्यो कुरा नबुझ्या हुन् कि अथवा नजोड्न नसकिएको हो, त्यो अर्को महत्त्वपूर्ण प्रश्न छ। अहिले यो इम्प्लिमेन्टेसन जति योजना बनाएको छ शिक्षा मन्त्रालयले, त्यो इम्प्लिमेन्टेसन सजिलो पनि छ, किनभने यदि स्थानीय सरकारलाई मोबिलाइज गर्न सक्ने हो भने, उनीहरूसँग सम्बन्ध राम्रो स्थापित गर्ने हो भनेदेखि त्यो राम्रोसँग चाहिँ इम्प्लिमेन्टेसनमा जान सक्छ। त्यसपछि शिक्षकहरूको सवाल छ। हामीले चाहिँ शिक्षकलाई गाली गऱ्यौँ भने, शिक्षकको भएन भन्यौँ भने खुब सुध्रिन्छ भन्ने ठानेका छौँ। हामीले यो पोलिसीको सिस्टममा, अर्गनाइजेसनको इकोसिस्टममा के बुझ्नु पर्यो भने शिक्षकभन्दा ठुलो रोल चाहिँ सङ्घीय एजेन्सीहरूको होला, पालिकाहरूको होला। जस्तो सङ्घीय एजेन्सीको किन भन्दाखेरि उनीहरूले अहिले पनि महिना मरेपछि तलब पाउँदैनन्। अस्ति भर्खर मैले शिक्षा मन्त्रीको भाषण सुनेको थिएँ, अब बल्ल हामी महिना महिनामा शिक्षकको तलब चाहिँ पुग्ने व्यवस्था, महिना महिनामा जाने व्यवस्था गर्दैछौँ भनेर भन्नुभएको थियो। नत्र 4-4 महिनापछि जान्छ, कहिले जान्छ, कुन माध्यमबाट जान्छ, त्यो पनि अर्को रहस्यको विषय छ। त्यसले गर्दाखेरि हामीले काम लगाइसकेपछि पहिलो कुरो हामीले जे सेवा सुविधा दिया हो त्यो सेवा सुविधा समयमै पुग्नु पर्यो, त्यो अनुसारमा मोनिटरिङ पनि हुनु पर्यो। अर्को पक्ष भनेको के छ भन्दा एउटा विद्यालय राम्रो माध्यमिक विद्यालय सञ्चालन गर्न शिक्षकको दरबन्दी दिएर मात्रै पनि पुग्दैन, दरबन्दी त पुगेकै छैन, होइन। अर्को कुरा दरबन्दी दिएर पनि पुग्दैन। के चाहियो? अहिलेको पाठ्यक्रमले परिकल्पना गरेका सामग्रीहरू किन्ने पैसा चाहियो अथवा ती सामग्रीहरूको सप्लाई हुनु पर्यो, ल्याबहरू बन्नु पर्यो, होइन। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ के भनेका छौँ त भन्दाखेरि इन्टरडिसिप्लिनरी कामहरू हुनु पर्यो, दुईजना तिनजना शिक्षकहरू मिलेर काम गर्नु पर्यो भन्ने परिकल्पना पाठ्यक्रमले गरेको छ। त्यो वातावरण हामीले त्यस्तो ढङ्गले शिक्षक तयारी विश्वविद्यालयहरूले गरेका छन् कि छैनन् भन्ने पनि प्रश्न हो। र जहाँसम्म अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ अब शिक्षक साथीहरूले पनि यो कुरालाई समीक्षा गर्नु पर्यो कि हामीले कहाँनिर चाहिँ कन्ट्रिब्युट गर्न सक्छौँ, कहाँनिर हामी सुधारमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ। अहिले पछाडि राम्रो गरेका विद्यालयहरूको लिस्टलाई हेर्दाखेरि मैले अरू ठाउँमा पनि भनेको छु, फेरि म रिपिट गर्छु, शिक्षकहरू जहाँ खोजी तलासी गर्नुहुन्छ, पढ्नुहुन्छ, जुझारू हुनुहुन्छ, जुझारू भनेको अर्थ चाहिँ टिममा काम गर्नुहुन्छ, प्रधानाध्यापकज्यूहरूले टिम बनाउनु भएको छ, विद्यार्थीलाई सहयोग गर्ने भावना राख्नुहुन्छ र त्यसमा पालिका अभिभावकहरूले नि भर्ती गर्नुभएको छ भने स्कुलको, सार्वजनिक स्कुलको रिजल्ट 100% छ, दूरदराजमा 100% छ। यो कुरा हामीले बुझ्नु जरुरी छ। त्यसैले गर्दा यो एउटा अर्को महत्त्वपूर्ण कुरा भने मैले यसमा। त्यो अब जहाँसम्म विश्वविद्यालयको कुरा रह्यो, विश्वविद्यालयहरूले अब हामी चाहिँ थोरै विद्यार्थी पढाउने, खास गरी एमफिल, पिएचडी, मास्टर्स तहमा मात्रै पढाउने भएकोले हामीले वास्तवमै शिक्षक उत्पादनमा भर्खर मात्रै काम सुरु गरेका छौँ। हामीले आइटीको टेक्नोलोजिस्टहरू निकाल्दैछौँ र यो वर्ष मात्रै अङ्ग्रेजीको कार्यक्रम हामी सुरु गर्दैछौँ यही कुरालाई हेरेर। र मेरो एउटा इच्छा, हाम्रो टिमको इच्छा चाहिँ के छ भने अब शिक्षक विकास कार्यक्रम चाहिँ देशैभरि हामीले सञ्चालन गर्ने, त्यसको एउटा मेकानिजम बनाउने, एउटा काउन्सिल बनाउने, नेसनल काउन्सिल बनाउने र मिनिमम के हुनुपर्छ त ब्याचलर लेभल, एजुकेसनको ब्याचलर लेभल चलाउन, त्यसका लागि चाहिने प्र्याक्टिकल होला, त्यसका लागि चाहिने त्यही खालको चाहिँ फ्याकल्टी चाहिएला। अहिले 500वटा सम्बन्धन प्राप्त कलेजहरूले चलाएको बिएडको चाहिँ मूल्याङ्कन गरेर तुरुन्तै राम्रो गर्नेलाई राम्रो गर्न अझै सहयोग गर्नुपर्छ र नराम्रो गर्नेलाई बन्द गरिदिनुपर्छ मलाई भन्नुहुन्छ भने। त्यसले गर्दाखेरि शिक्षक उत्पादन चाहिँ सिरियसली गरौँ। जसरी मेडिकल डाक्टर उत्पादनको लागि हामीले जुन ढङ्गको सिरियसनेस देखाउँछौँ त्यस्तै शिक्षक उत्पादनको लागि, किनभने शिक्षक भने त त्यो मेडिकल डाक्टर पढ्ने मान्छे बनाउने हो। त्यही भएर विश्वविद्यालयहरूले गुणस्तरीय शिक्षक विकास कार्यक्रम सञ्चालन गर्नुपर्यो। हाम्रो तर्फबाट अब पढाइराखेको इन सर्भिस शिक्षकहरूको लागि चाहिँ विभिन्न सर्ट कोर्सहरू सञ्चालन गरेका छौँ। पालिकाहरूसँग मिलेर हामी काम गरिराखेका छौँ। काठमाडौँ महानगरपालिकामा हामीले काम गरिराखेका छौँ। हुन त त्यो उहाँहरूको भिजन हो, उहाँहरूले निकै अगाडिदेखि चाहिँ अहिलेको पदाधिकारीहरू, अहिलेको निर्वाचित मेयर, उपमेयरहरू आइसकेपछि सुरु गर्नुभएको कार्यक्रमले धेरै काम गरेको देखिएको छ र त्यसमा हामी पनि मिसिया छौँ। हामीले खास गरी केही समय मात्रै भए पनि गणित, विज्ञान, अङ्ग्रेजी जस्ता विषयमा भर्तेक पनि गरेको काठमाडौँ महानगरपालिकामा र शिक्षक साथीहरूसँग मिलेर काम पनि अहिले पनि गरिराखेका छौँ। त्यसको रिजल्ट अर्को साल अझ राम्रो आउला। त्यो चाहिँ हामी इन सर्भिसको कुरा गरिराखेका छौँ। जो सेवामा हुनुहुन्छ उहाँहरूको लागि काठमाडौँ विश्वविद्यालयमा प्रशस्त कार्यक्रमहरू छन्, सर्ट टर्म, लङ टर्म कार्यक्रम छन्, शिक्षकहरूले त्यसमा सहभागी हुन सक्नुहुनेछ। त्यसदेखि बाहेक अघि पनि भने हामीले अङ्ग्रेजीको टेक्नोलोजीको कार्यक्रम सुरु गरेका छौँ भने अब बिस्तारै गणित, विज्ञान जस्ता विषयमा क्रमशः हामी सञ्चालन गर्दै जान्छौँ। सरकारले हामीलाई पटक्कै भर्तेक गरेको छैन। अब यदि अरू अरू विश्वविद्यालयहरू हेर्ने हो भने सरकारको 100% लगानी छ। 100% लगानी भएको ठाउँमा सरकारले भन्नु पर्यो गुणस्तरीय शिक्षक उत्पादन गरिदेऊ। शिक्षक उत्पादनको मेकानिजम के हो? बरु कसैले बनाइदिन पर्यो, काउन्सिल बनाइदिन पर्यो। जसरी मेडिकल काउन्सिल छ, शिक्षाको काउन्सिल इन्डियामा छ, National Council of Teacher Education छ, त्यस्तै हामी कहाँ पनि बनाउनु पर्यो र त्यसले रेखदेख गर्नु पर्यो। त्यसले धेरै कन्ट्रोल गर्नु भएन, तर मिनिमम स्ट्यान्डर्ड चाहिँ के चाहिन्छ भनेर भन्नु पर्यो। यो नेपालमा मात्रै बनाउनु पर्छ भने होइन, अरू धेरै देशमा यो छ, त्यो कारणले पनि हामी कहाँ चाहिन्छ भन्ने मलाई लाग्छ। अहिले मैले यो बारेमा चाहिँ यति नै। मैले त फेसबुकमा लेखिसकेँ, अमेरिकामा स्कुल एक्जिट प्रोग्राममा फेल भयो भने मल्टिपल टाइम्स परीक्षा दिन पाउँछन् भनेर लेखाएको छ। हामी कहाँ किन एकपटक मात्र? एनजी आउनेले 4 पटक वर्षमा परीक्षा दिन्थ्यो हुन्छ, किनभने कक्षा 10 को परीक्षाले 12मा पनि अझ त्यो गर्नुपर्छ। कक्षा 10 को परीक्षाले खासमा भन्ने हो भने सिकाईलाई फोकस गर्नुपर्ने ठाउँमा हामी धेरै परीक्षामा फोकस भयौँ। सिकाइमा फोकस गर्नु पर्यो। सिकाईलाई जति धेरै फोकस गर्यो त्यति परीक्षा सुध्रिन्छ। फेरि एउटा कुरा, सबै सरकारी स्कुलको राम्रो छैन। मसँग एक डिसएग्रिगेटेड केही डेटा छ, धेरै सरी सबै निजी स्कुलको राम्रो छ भनेर सोलो टोलो हिसाबले नभनौँ। कतिपय निजी स्कुलहरूको पनि राम्रो छैन, कतिपय सरकारी स्कुलको राम्रो छ। अफकोर्स ठुलो सङ्ख्यामा सरकारी स्कुलको राम्रो देखिएन, तर राम्रो भएका स्कुलहरू कसरी राम्रो भयो त्यो डिस्कोर्स आवश्यक छ भन्ने मलाई लाग्छ। परीक्षा एकपटक मात्रै होइन, धेरै पटक दोहोऱ्याइ तेह्राइ हुन्छ। धेरै देशहरूमा फरक फरक समयमा फरक फरक चान्स एक्जामहरू दिइन्छ। हामीले त्यो अभ्यास गर्दा केही पनि बिग्रिँदैन। यसमा शिक्षा मन्त्रालयले गरेको यो निर्णय ठिक छ। अब अर्को कुरा चाहिँ के चाहिँ हो भने परीक्षा चाहिँ जस्तो भनौँ न, विभिन्न अन्तर्राष्ट्रिय स्तरका परीक्षाहरू एकपटक फेल भयो भने दोहोऱ्याएर तेह्र्याएर दिन पाइन्छ। भनेपछि हाम्रो परीक्षालाई चाहिँ चुस्त दुरुस्त, हाम्रो परीक्षाको व्यवस्थापनलाई चाहिँ चुस्त दुरुस्त बनाऊ, परीक्षालाई रिलायबल बनाऊ, तर परीक्षाको चान्स चाहिँ धेरै पटक दिँदा केही पनि बिग्रिँदैन। म त के मान्यता राख्ने मान्छे हो भने सिकाईलाई फोकस गरौँ, शिक्षकलाई जिम्मेवार बनाऊ, भनेको मूल्याङ्कनका लागि जिम्मेवार बनाऊ। 12मा एउटा परीक्षा लिए कसैले केही भन्दैन, किनभने धेरै देशहरूले त्यही गर्छन्। हामीले धेरै परीक्षा लिएर हामी खतरा हुँदैनौँ। मैले चाहिँ अहिले यति नै मात्रै भने। हस्, धन्यवाद। हस्।